कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
आजको नवीन कृषि प्रविधि कार्यक्रममा हामी कोपनहेगन मार्केट बन्दाको मूल बीउ उत्पादन प्रविधि बारेमा जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। यस बारेमा जानकारी दिनका लागि हामीसँग हुनुहुन्छ शीतोष्ण बागवानी विकास केन्द्र मार्फा मुस्ताङका प्रमुख पद्मनाथ आत्रेय। आउनुहोस् कार्यक्रम सुरु गरौँ।
हामीले यो बन्दाको बिउ उत्पादन गरिरहेका छौँ। यहाँ चाहिँ यो कोपनहेगन मार्केट भन्ने जातको बन्दाको बिउ उत्पादन भइरहेको छ र यो चाहिँ खुल्ला सेचित खालको जात हो, ओपन पोलिनेटेड क्रप्स भन्छौँ। र हाम्रो यहाँ चाहिँ मूल बिउ उत्पादन भइरहेको छ र यो सामुद्रिक सतहदेखि 2650 मिटरको उचाइमा छ। र यदि बिउ उत्पादन गर्ने हो भने हामी यस्तै खालको शीतोष्ण हावापानी भएको क्षेत्रमा चाहिँ बिउ उत्पादन गर्न अत्यन्त राम्रो हुन्छ। यसको डल्ला उत्पादन गर्दाखेरि लगभग 1-1.5 केजी सम्म चाहिँ उत्पादन हुन्छ र अलिकति राम्रो भयो भने 2 केजी सम्म, 2.5 केजीसम्म पनि सजिलैसँग उत्पादन गर्न सकिन्छ। र यो शीतोष्ण हावापानीमा चाहिँ अत्यन्त राम्रो हुन्छ र यसको हामीले खायनको रूपमा उत्पादन गर्ने हो भने त मध्य पहाडमा पनि राम्रोसँग यसको तरकारी खेती गर्न सकिन्छ। पहिलेदेखि नै हाम्रो यो खुल्ला सेचित जातको रूपमा चाहिँ यो फार्मले मेन्टेन गर्दै आएको, यसमा चाहिँ ब्रिडर सिड पनि मेन्टेन भएको छ हाम्रो यो फार्ममा र त्यही ब्रिडर सिडलाई युज गरेर हामी यो फाउन्डेसन सिड हामीले यो मूल बिउ उत्पादन गर्छौँ र त्यो कारणले गर्दाखेरि हामीसँग यो मेन्टेन भइरहेको जात हो र अत्यन्त राम्रो बिउ पनि उत्पादन हुने कारणले गर्दाखेरि यसको बिउ चाहिँ यहाँ उत्पादन भइरहेको छ। यसको खेती गर्नको लागि दोमट किसिमको माटो अत्यन्त राम्रो हुन्छ। पिएच हेर्ने हो भने 5-6 पिएच, 6.5सम्म, 6.5सम्म त्यस्तो खालको पिएच भएको सोइल राम्रो हुन्छ र एकदम फरफराउँदो खालको सोइल भयो भने राम्रो हुन्छ। धेरै क्ले पनि हुनु भएन, धेरै स्यान्डी किसिमको बलौटे माटो पनि हुनु भएन। त्यस्तो खालको माटो भयो भने चाहिँ यसको लागि अत्यन्त राम्रो हुन्छ। प्राङ्गारिक पदार्थ प्रशस्त भएको भयो भने बिउ उत्पादन पनि राम्रो हुन्छ। अब बिउ उत्पादन गर्नको लागि हामीले सर्वप्रथम त कस्तो खालको बाली लगाउँदैछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अब यो डाइरेक्ट लगाउने खालको बाली हो कि अथवा बिरुवा उमारेर बिरुवा लगाउने हो भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ। र यो बन्दा भनेको बिरुवा तयार गरेर हामीले मुख्य जग्गामा चाहिँ लगाउनु पर्ने हुन्छ, बिउ उत्पादन गर्ने जग्गामा। त्यो कारणले गर्दाखेरि हाम्रो यहाँको केस हेर्ने हो भने हामीले यहाँ साउनमा फिल्डमा सारिन्छ भने असारमा चाहिँ हामीले त्यसको बिउ चाहिँ ब्याडमा लगाउनु पर्ने भयो, हामीले नर्सरीमा राख्नुपर्ने भयो। असारतिर नर्सरीमा राखिसके पछाडि साउनमा चाहिँ हामीले यहाँ लगाउन सकिन्छ। त्यो कारणले गर्दाखेरि पहिला त नर्सरीकै तयारी गर्नुपऱ्यो। नर्सरीको तयारी गर्नको लागि अरू बालीहरूको जस्तै 1 मिटर चौडाइको अनि लम्बाइ चाहिँ आफ्नो आवश्यकता अनुसार चाहिँ हामीले बेडहरू बनाएर त्यस्तो बेडमा चाहिँ मजाले युनिफर्म रूपमा बिउलाई छरेर अथवा लाइनमा पनि लाइन स्विङ पनि गर्न सकिन्छ। लाइन स्विङ गरेर हामीले त्यहाँ माथि छापो दिएर त्यसरी बिउबाट हामीले बिरुवा उत्पादन गर्नुपर्ने हुन्छ। र यदि बिउ उत्पादन गर्दैछौँ भने त्यो बिरुवाबाट पनि एकदम राम्रो क्वालिटीको गुणस्तरीय बिरुवाहरू देखिएको, जरा पनि राम्रो भएको, राम्रोसँग पात हालेको त्यस्तो खालको बिरुवाहरू चाहिँ छनौट गर्नुपर्ने भयो। पहिल्यै रोगी खालको बिरुवाहरू छनौट गर्नु हुँदैन, त्यसलाई चाहिँ ध्यान दिनुपर्छ। मलखाद त अत्यन्त महत्त्वपूर्ण हुन्छ। प्रायः सबै तरकारी बालीहरूको लागि, अरू फलफुल बालीहरूको लागि पनि मलखाद चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा हो र तरकारीको किसिम अनुसार पनि मलखाद फरक फरक पर्न सक्छ र हजुरहरूको जग्गा कस्तो छ, त्यो जग्गा कतिको मलिलो छ, त्यहाँ कुन कुन न्युट्रिएन्ट छ भन्नको लागि चाहिँ हामीले यो माटोको परीक्षण गर्नुपर्ने हुन्छ र त्यही माटोको परीक्षणको नतिजा अनुसार चाहिँ सिफारिस मात्रामा चाहिँ हामीले मलखादको व्यवस्थापन गर्नुपर्ने हुन्छ। र सकेसम्म यसलाई हामीले बिउ उत्पादन गर्दैछौँ भने त्यस्तो बेलामा चाहिँ हामीले प्राङ्गारिक पदार्थ प्रशस्त मात्रामा हाल्नु पर्यो। अनि त्यस पछाडि रासायनिक यो फर्टिलाइजरहरू मलहरूको रूपमा चाहिँ हामीले आवश्यकता अनुसार हाल्न पर्ने हुन्छ र विशेष गरेर यसलाई फस्फोरस, पोटासलाई चाहिँ बेसल डोजको रूपमा हाल्ने र नाइट्रोजन चाहिँ अलिकति सप्लिमेन्टरी टप ड्रेसिङ भन्छौँ, टप ड्रेसिङको रूपमा चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। र प्रायः जस्तो लगाइसके पछाडि 40-45 दिन पछाडि लगभग 1.5 महिनादेखि 2 महिना पछाडि चाहिँ हामीले पहिलो टप ड्रेसिङ गर्ने र त्यस पछाडि चाहिँ फेरि यसको यो फ्लावरिङ हुने बेलामा चाहिँ हामीले टप ड्रेसिङ गर्नुपर्ने हुन्छ। प्रायः जस्तो हाम्रो त्यो प्लान्टको ग्रोथलाई हेरेर हामीले आवश्यकता अनुसार गर्न सकिन्छ। अब यसको बिउ उत्पादन गर्नको लागि यो बन्दामा अत्यन्त आवश्यक भनेको हामीले यसलाई क्रस कटिङ गर्नुपर्ने हुन्छ। त्यो जुन डल्लो हुन्छ त्यो डल्लो आफै फुटेर आउँदाखेरि, आफै फुटेर पनि आउँछ आउनु चाहिँ, तर आउँदाखेरि यसको यो डुकु चाहिँ बाङ्गिने, अलिकति कमजोर हुने त्यस्तो खालको हुन्छ र पछाडि राम्रो गुणस्तरीय बिउ चाहिँ नलाग्ने सम्भावना हुन्छ। र हामीले यसलाई चाहिँ त्यो बन्दाको डल्ला लागिसके पछाडि प्रायः जस्तो अब हामीले यहाँ साउनतिर रोपिसके पछाडि भदौ, असोज, कार्तिक, मङ्सिरतिर चाहिँ त्यो चाहिँ लगभग मङ्सिरतिर गइसके पछाडि त्यो चाहिँ डल्लो बन्छ। मङ्सिर, पुस, माघ अत्यन्त चिसो हुन्छ, यहाँ हिउँ पर्छ लगभग 1-1.5 फिट जस्तो हिउँ पर्दाखेरि पनि त्यो बन्दा त्यत्तिकै बसिरहेको छ। हामीले बन्दा त्यहाँ राखिराखेका हुन्छौँ र माथिबाट हिउँले पुरै ढाकेर गइसके पछाडि पनि पछाडि बिस्तारै बिस्तारै हिउँ पग्लिँदै पग्लिँदै जान्छ र गइसके पछाडि अनि टेम्परेचर बढ्न थालेको पछाडि जस्तो माघको लास्ट फागुन को बिचसम्ममा चाहिँ यसबाट डुकु निस्किने प्रक्रिया सुरु हुन थाल्छ। अनि टेम्परेचर जब बढ्न थाल्छ त्यस पछाडि डुकु निस्किने प्रक्रिया भयो, अब हिउँ पर्दैन भन्ने खालको त्यस्तो समय आयो भने हामीले यसको त्यो डल्लालाई चाहिँ क्रस कट गरिदिने, दुईतिरबाट काटिदिने। त्यो काट्दाखेरि सिम्पली हामीले डल्लाहरूलाई हेरेर चक्कुको प्रयोग गरेर काट्न सकिन्छ। एकदम गहिरोसँग काट्नु हुँदैन, त्यो माथिपट्टिको कम्तीमा पनि 8-10वटा पत्ताको लाई चाहिँ चिरिदिने। त्यो चिर्नुको मुख्य कारण के हो भन्दाखेरि सहज बनाइदिने हो। हामीले त्यो डुकु निस्किँदाखेरि एकदम सजिलैसँग फुटोस्, सजिलैसँग आओस्, त्यहाँ कुनै पनि अवरोध नहोस् भन्नको लागि चाहिँ हामीले गर्ने हो। त्यो क्रस कटिङ गरेन भने चाहिँ त्यो भित्रबाट डुकु आउने जुन प्रक्रिया हुन्छ त्यसमा चाहिँ अवरोध आउँछ। त्यो कारणले गर्दाखेरि डुकु त फुट्छ आफै, नेचुरल्ली पनि माथि फुटेर त्यो डुकु निस्किने प्रक्रिया चाहिँ हुन्छ। तर डुकु निस्किँदाखेरि यसरी सर्लक्क आउनुपर्ने चाहिँ तपाईँको बाङ्गोटिङ्गो भएर आउने, कतिपय त्यहीँ डुकु निस्किँदा निस्किँदै तलपट्टिकोलाई त्यसले अँठाइराखेर माथिपट्टि पट्ट भाँचिने हुने त्यस्तो खालको चान्स हुनसक्छ। त्यो कारणले गर्दाखेरि हामीले गुणस्तरीय बिउ उत्पादन गर्नको लागि क्रस कटिङ गर्नुपर्छ। बिउ उत्पादन गर्दै हुनुहुन्छ भने सिँचाइ अत्यन्त जरुरी हुन्छ। हामीले भेजिटेटिभ ग्रोथ हुने बेलामा पनि सिँचाइ गर्नुपऱ्यो र त्यस्तै गरेर तपाईँको रिप्रोडक्टिभ ग्रोथ हुने बेलामा पनि यसलाई सिँचाइ गर्नुपर्ने हुन्छ। र प्रायः जस्तो क्रिटिकल टाइम हुन्छ यसको। प्रायः हामी तरकारीको बिउ उत्पादन गर्दैछौँ भने यसको क्रिटिकल टाइमहरू कुन कुन हो भन्ने कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। जस्तो लगाइसके पछाडि 2-3 महिनामा चाहिँ एकदम मजाले यसको भेजिटेटिभ ग्रोथहरू हुनुपऱ्यो। त्यो भेजिटेटिभ ग्रोथ हुने बेलामा हामीले त्यहाँ वाटर स्ट्रेस, त्यो सिँचाइमा कति पनि स्ट्रेस आउनु भएन। त्यो यदि सुक्खापन त्यस्तो खालको देखियो भने हामीले त्यसलाई सिँचाइ दिनुपर्ने हुन्छ। र अर्को चाहिँ तपाईँको त्यो बोल्टिङ हुने बेलामा अनि फ्लावरिङ हुने बेलामा होइन, फ्लावरिङ भइरहेको पड डेभलपमेन्ट हुने बेलामा त्यसको कोसामा चाहिँ राम्रोसँग पोसिलो होस् भन्नको लागि हामीले त्यतिखेर पनि सिँचाइको व्यवस्थापन गर्नुपर्ने हुन्छ। हामीले यसमा गर्दाखेरि यो चाहिँ रोपेकै ठाउँमा छोडेर गर्ने हो। यसमा रोप्ने बेलामा बोटदेखि बोटसम्मको दूरी लगभग 60 सेन्टिमिटर जस्तो हामी 60-70 सेन्टिमिटरको फरकमा लगाउन सक्छौँ र लाइनदेखि लाइन रायोमा जस्तै लगभग 70-80 सेन्टिमिटरको फरकमा लगाउन सकिन्छ, ताकि पछाडि यो भेजिटेटिभ ग्रोथ हुने बेलामा, पछाडि यो फ्लावरिङ हुने बेलामा बोटदेखि बोटसम्म एकदम झाँगिएर त्यहाँ चाहिँ बढी यो किराहरूलाई, रोगहरूलाई आश्रय दिने खालको स्थल नबनोस् भन्नको लागि खुल्ला होस् र हामीले पछाडि गोडमेल गर्दाखेरि पनि सहज तरिकाले गोडमेल गर्न सकियोस् भन्नको लागि दूरी मेन्टेन गर्नुपर्ने हुन्छ। विशेष गरेर बन्दा भन्ने बित्तिकै त बन्दै अरू प्रकारको खालको बन्दा छ, एकदम कमसल खालको बिउहरू लगाएको छ भने त्यस्तो खालको बालीहरूसँग चाहिँ क्रसिङ हुन्छ र पछाडि ठिमा निस्किने त्यस्तो खालको हुनसक्छ। र हामी यहाँ मूल बिउ उत्पादन गर्दैछौँ। मूल बिउ उत्पादन गर्दाखेरि कम्तीमा पनि 1600 मिटर जस्तो चाहिँ पृथकता दूरी मेन्टेन गर्नुपऱ्यो। यदि उन्नत बिउ उत्पादन गर्दै हुनुहुन्छ भने 1000 मिटर जस्तो चाहिँ पृथकता दूरी मेन्टेन गरेर हामीले लगाउनु पर्ने हुन्छ। एक नम्बर कुरा गुणस्तरीय बिउ नै ल्याउनु पर्यो। हामीले बिउ उत्पादन गर्दैछौँ भने हेफाजार्ड रूपमा जहाँ पाए त्यहीँबाट बिउहरू ल्याएर हामीले बिउ उत्पादन गर्न सकिँदैन। एकदम रिकग्नाइज गरेको अर्गनाइजेसनबाट बिउ ल्याउनु पर्यो होइन। त्यो कारणले गर्दाखेरि गुणस्तरीय बिउ एक नम्बर कुरा भयो। यदि उन्नत बिउ उत्पादन गर्दै हुनुहुन्छ भने मूल बिउ उत्पादन गरेको ठाउँबाट अत्यन्त मजाले वैज्ञानिकहरूले त्यसलाई समय समयमा हेरेर त्यसलाई प्रमाणीकरण गरेको बिउ प्रयोग गर्नुहोला, एक नम्बर कुरा। अर्को चाहिँ हावापानी पनि एकदम महत्त्वपूर्ण कुरा हो। हावापानी जस्तो पाए त्यस्तैमा लगाएर बिउ त निस्किन्छ, हामीले लगेर 1000 मिटरमा 500 मिटरमा लगायो भने नै फ्लावरिङ भएर बिउ निस्किन्छ। तर बिउ निस्किनु मात्रै ठुलो कुरा होइन। त्यही भएर यसको लागि अलिकति चिसो खालको हुने हावापानी, अलिकति तुसारो पर्ने, चिसो ड्राई हावा भएको त्यस्तो खालको ठाउँ चाहिँ यसको लागि बेस्ट हुन्छ। धेरै ह्युमिडिटी भएको, धेरै बर्सात हुने ठाउँ पनि राम्रो हुँदैन। त्यो हावापानीलाई पनि हेर्नु पऱ्यो। माटो अत्यन्त गुणस्तरीय हुनु पऱ्यो। माटो चाहिँ प्राङ्गारिक पदार्थ प्रशस्त भएको हुनु पऱ्यो, मलिलो खालको माटो हुनु पऱ्यो, पोटिला दाना लाग्नु पऱ्यो पछाडि गुणस्तरीय बिउ उत्पादन गर्न, त्यसलाई पनि ध्यान दिनु पऱ्यो। अर्को कुरा भनेको तपाईँको लगाउने समय पनि एकदम महत्त्वपूर्ण हो। यदि हामीले साउनमा लगाउँदैछौँ भने त्यस्तो बेलामा चाहिँ हामीले अगाडि नै नर्सरीलाई मेन्टेन गर्नु पऱ्यो। नर्सरी राखेर हामीले त्यसलाई चाहिँ सार्नु पऱ्यो। त्यो हामीले लगाउने समयलाई पनि ध्यान दिनुपर्ने हुन्छ। र अरू भनेको जस्तो बिचबिचमा रगिङ गर्ने अनि पृथकता दूरी मेन्टेन गर्ने, मैले अघि नै भनिसकेँ। रगिङ गर्दाखेरि पनि अफ टाइपहरू त्यस्तो खालको आयो भने हामीले समयमै त्यसलाई उखेल्ने। यदि होइन म अब यसलाई चाहिँ फुल फुल्न दिन्छु अनि फल लाए पछाडि उखेल्छु भनेर हुँदैन, त्यतिखेर क्रसिङ भइसकेको हुन्छ, त्यो अफ टाइपको ऊ चाहिँ उता गुण चाहिँ उता सरिसकेको हुनसक्छ। त्यही भएर हामीले समयमै त्यसलाई भेजिटेटिभ ग्रोथ भइरहेको बेलामा त्यसलाई उखेल्ने, रगिङ गरेर फाल्ने र त्यो सँगसँगै तपाईँको फ्लावरिङ हुने बेलामा प्रष्टसँग देखिन्छ, बेजाते फुलको कलरले पनि देखिन्छ होइन, फुल फुल्ने समयले पनि देखिन्छ। त्यस्तो खालको बेजातेहरूलाई चाहिँ हामीले उखेलेर फाल्नुपर्ने हुन्छ। रोग किराहरूको यहाँको केसमा हेर्ने हो भने त्यति धेरै रोग किरा चाहिँ छैन। र तपाईँको यसमा हेर्दाखेरि नर्सरीमा पनि तपाईँको ट्याम्पिङ अफ को चान्स हुनसक्छ, त्यसलाई हामीले ढुसीनाशक विषादीहरू प्रयोग गर्नुपर्ने भयो। र यस्तै फिल्डमा ल्याइसके पछाडि कटोमहरू, लाईहरू यी साधारण किरा नै हुन्, तर यी किराहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपऱ्यो। कहिलेकाहीँ व्हाइट ग्रब लाग्न सक्छ होइन, खुम्रे किराहरू माटोमा भित्र गएर जरा काटेर खाइदिने हो र त्यस्तो बेलामा चाहिँ तपाईँको हामीले कीटनाशक विषादीहरू सिफारिस गरेको नजिकको प्राविधिकसँग सरसल्लाह गरेर सिफारिस गरे अनुसार चाहिँ हामीले कीटनाशक विषादीहरू प्रयोग गर्न सकिन्छ। हामीले यहाँ गर्दाखेरि लगभग एक वर्ष लाग्छ। हामी यो साउनमा रोपेको लगभग यसको हार्भेस्टिङ गर्ने बेला भनेको साउनतिरै हुन्छ, असारको लास्ट साउन बिच सम्ममा हामीले हार्भेस्टिङ गरिसकिन्छ। त्यो भएर एक साइकल पुरा गर्नको लागि एक वर्षै लाग्छ यसले होइन, टोटल एक वर्ष लाग्छ। र योलाई हार्भेस्टिङ गर्दाखेरि अलिकति यो कोसाहरू पहेँलो हुन थालिसके पछाडि पाक्न थालेको यसको सङ्केत थाहा पाउन सकिन्छ। पुरै खुरमुर्र हुने गरेर राख्नु भएन, त्यस्तो पहेँलो भएको पडहरूलाई चाहिँ हामीले तिनीहरूलाई हार्भेस्टिङ गरेर लगेर सुक्खा, अलिकति पानी नपर्ने, धेरै चर्को घाम नलाग्ने त्यस्तो खालको कोठामा चाहिँ राख्ने। र त्यो यदि हजुरहरूले बिउ उत्पादन गर्दै हुनुहुन्छ भने बिउ उत्पादन गरिसके पछाडि झाँट्नको लागि अलिकति थ्रेसिङ फ्लोरहरू बनाउने गर्नु पनि सकिन्छ र त्यहाँ लगेर हिप बनाएर राख्ने, चाङचाङ बनाएर राख्ने र केहीले छोपेर त्यसलाई त्रिपालहरूले छोपेर केही समय राखिसके पछाडि यसबाट बिउ चाहिँ सजिलैसँग निकाल्न सकिन्छ र त्यस पछाडि कुटेर अथवा थ्रेसरहरू युज गरेर पनि निकाल्न सकिन्छ। त्यो कुटेर अनि हामीले बिउ निकाल्ने, निफनेर अरू मोइस्चर पर्सेन्टेजहरूलाई पनि हामीले सुकाएर 3-4 घाम राम्रोसँग सुकाउने भने बिउ पनि सानो हुन्छ र लगभग 8% जस्तो, 8-9% जस्तो मोइस्चर मेन्टेन गरिसके पछाडि हामीले त्यसलाई चाहिँ स्टोरेज गर्नुपर्ने हुन्छ। प्रायः सबै तरकारीहरूको लागि, अरू अन्नबालीहरूको लागि पनि हुन्छ। र हामीले यो राख्दाखेरि हावा खेलिराख्ने ठाउँमा, खुल्ला कोठामा पनि राख्ने होइन, खुल्ला ठाउँमा यत्तिकै बोरामा राखेर राखिदिनु पनि हुँदैन। तलपट्टि फ्लोर छ, एकदम सिमेन्टेड फ्लोर छ र सिमेन्टमाथि यत्तिकै राखिदिनु पनि हुँदैन। कतिपय केसहरूमा ढुसीले आक्रमण गर्ने, अरू बिउमा लाग्ने यो किराहरूले आक्रमण गर्ने चान्स पनि हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ बन्द कुनै भाँडोमा, जस्तै उदाहरणको लागि ड्रमहरू हुन्छ, हामीले सिड राख्ने ड्रमहरू, स्पेसल ड्रमहरू पाइन्छ, त्यस्तो खालको ड्रममा राख्ने र बिचबिचमा यदि त्यस्तो खालको कुनै समस्या छ भने चाहिँ त्यसमा यो रोग किरा नलागोस् भनेर हामीले त्यस उपयुक्त विषादीहरू प्रयोग गर्नु पनि सकिन्छ। अब प्रमाणीकरण चाहिँ हामीले त्यसरी बिउ सुकाएर राखिसके पछाडि त्यो बिउलाई चाहिँ सानसानो प्याकेट बनाएर हामीले त्यसलाई चाहिँ यो केन्द्रीय बिउ परीक्षण प्रयोगशाला पनि छ, त्यहाँ लगेर हामीले यसलाई परीक्षण गर्न दिनुपर्छ। त्यसमा विशेष गरेर यसमा उमार शक्ति कति छ होइन, शुद्धता प्रतिशत कति छ, अरू बालीहरूको बिउहरू छ कि छैन अथवा कुनै इनर्ट मेटेरियलहरू छ कि छैन भनेर यो कति पर्सेन्ट शुद्ध छ अथवा कस्तो खालको बिउ छ भनेर त्यसको गुणस्तरीय कायम गर्नको लागि हामीले त्यहाँ परीक्षण गर्ने हो। र त्यो अनुसार चाहिँ हाम्रो सिड ल्याबको सरहरूलाई यदि हजुरहरूले बिउ उत्पादन गर्दै हुनुहुन्छ भने उहाँहरूलाई बेला बेला बोलाएर भेजिटेटिभ ग्रोथ भइरहेको बेलामा अथवा फुल फुलिरहेको बेलामा, त्यस्तै कोसा लागिरहेको बेलामा, हार्भेस्टिङ गर्ने बेलामा बोलाएर देखाउन सक्नुहुन्छ र हामीले त्यो प्रक्रिया चाहिँ पुरा गर्नुपर्ने हुन्छ। उहाँहरूले प्रमाणीकरण गरिसके पछाडि हामीले यो चाहिँ निश्चिन्त रूपमा यो गुणस्तरीय बिउ छ भनेर आश्वासित हुन सकिन्छ।
बा, गाउँका कृषकहरू जम्मै सूचीकरण गर्न भनेर पालिकाको कृषि शाखा गइसके, हामी जानु पर्दैन भने।
केही थाहा छैन, फुर्सद पनि छैन, किन चाहियो? सबैले कृषक भनेर चिनेकै छन्।
त्यसो होइन नि बा, सूचीकरणले कृषकको औपचारिक पहिचान मिल्छ, सरकारलाई कृषिका योजना निर्माण गर्न र कृषकले सेवा सुविधा प्राप्त गर्न पनि सहज हुन्छ।
कुरा त ठिकै हो। के साँच्चै सूचीकरण गरेपछि हाम्रो पहिचान मिल्छ र सेवा सुविधा लिन यो चाहिने नै हो त?
हो नि, कृषि कार्यक्रममा कृषकको पहुँच पुर्याउन पनि यो सूचीकरण अति जरुरी छ। अनि यसले कृषकको पहिचान सहित परिचय पत्र पनि दिन्छ सरकारले।
ए, सूचीकरण त गर्नै पर्ने भयो।
नागरिकता, जमिनको लाल पूर्जा र फोटो पनि चाहिन्छ। ल बा, तपाईँ पालिकाको कृषि शाखा पुग्दै गर्नुहोस्, तल गएर दिदी पनि जान्छु भन्नुभएछ, म उहाँलाई लिएर आउँछु है।
कृषक सूचीकरण अभियानमा सहभागी बनौं, कृषकको पहिचान स्थापित गरौं।